नमस्कार सम्पूर्णमा, आज साउन 30 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्सेमा हेर्नुहुन्छ अथवा कारोबार दिनमा हेर्नुहुन्छ भने आज एउटा डोजी टाइपको क्यान्डल बनेको देख्न सकिन्छ हैन। आज लोवर स्याडो अलिकति लामो छ, अप्पर स्याडो सानो छ, बॉडी पनि सानो सानै छ हैन। बिहान चाहिँ ग्याप ओपनिङ भएको भएर होला मार्केट अलिकति उच्च अङ्कले बढ्दाखेरि पनि के भएको छ त भन्दाखेरि बॉडी चाहिँ अलिकति सानो देखिएको छ र नेप्से परिसूचक दुई कारोबार दिनदेखि चाहिँ एउटै एरियामा रहेको देख्न सकिन्छ र एउटा नन ट्रेन्डिङ जोनमा चाहिँ मार्केट रहेको देख्न सकिन्छ। यो प्रकृतिमा हेर्दाखेरि चाहिँ यो अप्पर ब्रेकआउट दिने चान्स एकदमै धेरै हुन्छ है त। त्यसै गरी नेप्से परिसूचकमा आगामी दिनका रणनीतिहरू, एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू, त्यसै गरी ब्रोकर एनालाइसिस हैन, त्यसै गरी टेक्निकलबाट देखिने केही आधारहरू, बाइङको लागि जाने अथवा सेलिङको लागि जाने के छ आधारहरू, त्यस्ता बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। सेक्टर वाइज पनि हेर्नेछौँ र फाइनेन्स सेक्टर विगत केही कारोबार दिनदेखि चाहिँ उच्च किसिमको चाहिँ बढोत्तरी देख्न पाइएको छ। फाइनेन्स सेक्टरबाट कस्ता चाहिँ स्टकहरू पिक गर्ने हैन, बेटा भ्यालुबाट आज स्क्यानर गरेर हेर्नेछौँ। त्यसै गरी नेप्सेको सामान्य अपडेट त छँदैछ है त। त्यसै गरी आज टेक्निकल एनालाइसिस गर्नभन्दा पहिला सामान्य अपडेट गर्नतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन। किन भन्दाखेरि चाहिँ आइपिओ, एफपिओ, राइट सेयर लगायतका विषयवस्तुमा आधारित भिडियोहरू हामीले ल्याउने प्रयास अवश्य गर्नेछौँ। त्यसैले गर्दा पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। नेप्से परिसूचकमा हेर्नुहुन्छ भने आज 34.29 को चाहिँ बढोत्तरी भएर बन्द भएको छ। 1.17 को चाहिँ आज बढोत्तरी भएको हो पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने हैन। आज 23 अर्बभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। त्यसै गरी 5,12,000, सरी 5,12,30,340 किताको आज ट्रेड भएको छ है त। बिहान मार्केट ओपन भयो हैन। ओपन हुँदा बित्तिकै ग्याप ओपनिङ भएको थियो। ओपन हुँदा बित्तिकै सेलिङ प्रेसर आयो, त्यसपछि केही डिमान्ड पनि आयो। गर्दा गर्दै चाहिँ अलिकति के भयो त भन्दाखेरि चाहिँ मार्केटले करिब 11:45 बजेतिरबाट चाहिँ एउटा 12:30 बजेसम्मको आसपासमा भने एउटा केही सेलिङ प्रेसर आयो। त्यसपछि फेरि पुनः हायर हाई र हायर लो बन्दै चाहिँ मार्केट अगाडि बढिरहेको देख्न सकिन्छ हैन। जसले गर्दाखेरि चाहिँ आज चाहिँ अलिकति बुलिस सेन्टिमेन्ट ज्यादा, सेलिङ चाहिँ अलिकति कमजोर, बायरहरू चाहिँ धेरै एक्टिभ भएको चाहिँ आकलन गर्न सकिन्छ यहाँबाट। आज 156वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 179 मात्रै 79 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ। 8वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज अनचेन्ज रहेको देख्न सकिन्छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज फाइनेन्स देखिन्छन् धेरै हैन। सिएफसिएल, एसएफसिएल, पिआरओएफएल, मातृ, एचआइडिसिएल लगायतका कम्पनीहरूको पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने आज एमएचएलको चाहिँ नेगेटिभ सर्किट लगाएर बन्द भएको छ। बिएचडिसी 8.41ले घटेको छ। मिडसोलु 8.07ले घटेको देख्न सकिन्छ भने अरू म्युचुअल फन्ड रहेका छन् टप लुजरको लिस्टमा। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एचआरएल, शिवम, अपी, एनएफएस र एसएचपिसी हैन। त्यसै गरी टप भोल्युमबाट हेर्नुहुन्छ भने अपी, अप्पर, निफ्रा, एकेपिएल र एचआइडिसिएल। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, अपी, निफ्रा, अप्पर र शिवम रहेका छन्। टप ट्रान्जेक्सनबाट पनि ठुल्ठुला कम्पनीहरू देखिएका छन्। ठुल्ठुला कम्पनीहरूले मार्केटलाई चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ बढ्नलाई धेरै मद्दत गरेको देख्न सकिन्छ है त। त्यसै गरी आजको समरीमा हेर्दाखेरि चाहिँ आज 332वटा कम्पनीको आज किनबेच भएको देख्न सकिन्छ हैन। ट्रान्जेक्सन भने आज 2,44,019वटा ट्रान्जेक्सन भएका छन् है त। त्यसै गरी सेक्टर वाइज हेर्नतर्फ लागौँ। आज सेक्टर वाइज हेर्नुहुन्छ भने सबैभन्दा बढी बढ्ने सेक्टर रहेको चाहिँ आज फाइनेन्स नै हो हैन। सबैभन्दा बढी फाइनेन्स सेक्टरमा चाहिँ उच्च किसिमले बढेको देख्न सकिन्छ। आज होल सेक्टर नै 7.67 पर्सेन्टेजले आज बढेको देख्न सकिन्छ फाइनेन्स सेक्टरमा हैन। 30वटा, सरी यो फाइनेन्समा 15वटा कम्पनीको चाहिँ लिस्टिङ भएका छन् हैन। 15वटा कम्पनीहरूमध्ये 15वटै कम्पनीको आज पोर्टफोलियो बढेको देख्न सकिन्छ है त। आज सबै उच्च उच्च किसिमले बढेका छन् फाइनेन्स सेक्टरमा हैन। आज ब्याङ्किङ इन्डेक्स सामान्य छ, 0.72ले बढेको छ। विकास ब्याङ्क 3 पर्सेन्टेजभन्दा बढीले बढेको छ। Finance index 7.67, hotel and tourism 2.37, hydro 1.91, investment 2.49, life इन्सुरेन्समा सामान्य गिरावट छ आज 0.10को। विगत केही कारोबार दिनदेखि चाहिँ लाइफ इन्सुरेन्स उच्च किसिमले बढेको देख्न सकिन्थ्यो होइन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने 0.64ले बढेको छ। माइक्रो फाइनेन्स इन्डेक्स 0.70ले बढेको छ भने म्युचुअल फन्ड घटेको छ भने म्युचुअल फन्ड चाहिँ 0.90ले घटेको छ। नन लाइफ 0.74, त्यसै गरी अदर इन्डेक्स 0.83ले बढेको छ भने ट्रेडिङ इन्डेक्स 0.39ले बढेको आज प्रष्ट देख्न सकिन्छ। आज हामीहरूले पहिलादेखि नै एउटा बनाएका छौँ होइन, एउटा यो करिडोर बनाएका छौँ। यो करिडोरमा अथवा यो एउटा बियरिस अर्डर ब्लक एरियामा गएर चाहिँ मार्केटले रिएक्ट गरेको देख्न सकिन्छ 3 कारोबार दिन होइन। एउटा कारोबार दिनमा त्यही यो बियरिस अर्डर ब्लक एरियामा पुगेर चाहिँ मार्केट तलतिर आएर क्लोजिङ दिएको थियो। हिजो रेड क्यान्डल बन्यो होइन, इन्डिसिजन टाइपको। आज डोजी टाइपको क्यान्डल बनेको छ। यो डोजी टाइपको क्यान्डल घट्दो क्रममा देखिएको हुन्थ्यो भने यो एउटा चाहिँ ट्रेनलाई चाहिँ रिभर्सल गर्ने खालको हुन सक्थ्यो होइन। यो बढ्दो क्रममा देखिएको पनि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ योभन्दा अघिल्लो दिनको क्यान्डलको ब्रेकआउट कता दिन्छ त्यतातिर नै मार्केट जान्छ भन्ने अर्थ लाग्छ। तर त्यो अघिल्लो दिनको क्यान्डलभन्दा पनि हामीहरूले यसलाई चाहिँ लिएका छौँ होइन। हामीहरूले कम्तीमा पनि 2855को एरियासम्म आउँदाखेरि चाहिँ सेल गर्नुपर्ने चाहिँ कुनै आधार देखिँदैन होइन। त्योभन्दा माथितिर छ भने नन ट्रेडिङ जोन हो। त्योभन्दा तलतिर मार्केट झर्छ भने तपाईँहरूले एक लेभलमा सेल गर्न सक्नुहुन्छ होइन। 40-45% आफ्नो पोर्टफोलियो खाली गर्न सक्नुहुन्छ र योभन्दा माथितिर ब्रेकआउट दिन्छ भने तपाईँले स्ट्रङली होल्ड गर्न सक्नुहुन्छ। बाइङको लागि चाहिँ म स्ट्रङली बाई चाहिँ म अब लङ टर्मको लागि त 3200भन्दा मुनि नै हामीले खरिद कार्य सकिसक्छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले योभन्दा माथितिर ब्रेकआउट दिन्छ भने स्ट्रङली होल्ड गर्न सक्नुहुन्छ होइन। त्यसपछिको टार्गेट भनेको चाहिँ अलिकति माथि देखिएको छ, 3200कै आसपास देखिन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको एरियामा एकदमै धैर्य भएर संयमित भएर हेर्न सक्नुहुन्छ। यो यसलाई ब्रेकआउट दिएर जान्छ भने फेरि एकदमै स्ट्रङली एउटा बुलको चाहिँ सिम्टम हो होइन। यहाँबाट यदि घट्छ, यहाँबाट एउटा घटेर चाहिँ कम्तीमा पनि 2600को एरियासम्म आउँछ। 2600देखि अब यो एरिया मैले त यो यतातिरबाट सानो सेलिङ प्रेसर आएर यही मार्केटमा केही समय साइडवेज बस्छ कि भन्ने सोचेको छु है त। अब यहाँबाट ब्रेकआउट माथितिरको दिन्छ भने एक लेभलमा तपाईँले फेरि पुनः केही बाई पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी सेक्टरमा आज सबैभन्दा बढी बढेको सेक्टर रहेको छ फाइनेन्स सेक्टर होइन। फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने आज उच्च किसिमको बढोत्तरी देख्न पाइयो होइन। फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने एकदमै उच्च किसिमले बढेको छ होइन। आज माराबजु क्यान्डल नै देख्न सकिन्छ, भोल्युमको एकदमै राम्रो साथ रहेको छ होइन। यसैलाई आरएसआईको लेभलबाट हेर्नुहुन्छ सेक्टरलाई नै भने आरएसआई 78को एरियामा रहेको छ, अझै बढ्ने चान्स हुन्छ, हुनसक्छ। यो 75भन्दा माथि अथवा 70भन्दा माथि लाग्छ भने ओभरबटको एरिया हो। तर फाइनेन्स सेक्टरमा पहिला पनि 91को एरियासम्म पुगेको भएर अहिले पनि त्यतातिर कम्तीमा पनि पुग्छ कि जस्तो मैले हेरेको देखेको छु होइन। यो प्राइसले यहाँ एउटा यो एरियालाई चाहिँ क्रस गरेर माथितिर अर्को हायर हाई बन्न पुगेको छ भने आरएसआईको लेभल भने तलैतिर छ होइन। त्यसैले गर्दाखेरि पनि यसमा अब आगामी दिनमा अलिकति सुरक्षित भएर लगानी गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्छु। यदि तपाईँले लगानी नै फाइनेन्स सेक्टर नै चुज गर्नुपर्ने छ भने तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ हाई बेटा स्टकहरूलाई चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ। मन्थली बेटाबाट हामीले आज फाइनेन्स सेक्टरबाट एकचोटि हेरौँ होइन। मन्थली बेटाबाट हेर्नुहुन्छ भने सिएफसिएल सबैभन्दा भोल्टाइल छ होइन, यो 1.3को रहेको छ। एसएफसिएल 1.3, एनएफएस 1.2, त्यसै गरी आरएलएफएल 1.22, त्यसै गरी एमपिएफएल 1.11, बिएफसी 1.11, सरी 1.1, त्यसै गरी एसआइएफसी, गोर्खाज फाइनेन्स, आइसिएफसी लगायतका कम्पनीहरूको बेटा भ्यालु एकदमै राम्रो छ। यस्ता कम्पनीहरूलाई तपाईँहरूले एकदमै चुज गर्न सक्नुहुन्छ। विकास ब्याङ्कबाट पनि हेर्नुहुन्छ भने मन्थली बेटाबाट चाहिँ अलिकति हेर्दाखेरि सबैभन्दा राम्रो 1.4 रहेको छ एमएलबिएल, जेबिबिएल होइन। त्यसै गरी साइन, इडिबिएल लगायतका कम्पनीहरू तपाईँहरूले बाई लिस्टमा हाल्न अथवा वाच लिस्टमा राख्न सक्नुहुन्छ। हाइड्रो इन्डेक्सबाट हेर्नुहुन्छ भने फेरि मन्थली बेटाबाट PMHPL, अपी, पिएचसिएल, युपिसिएल, एसपिडिएल लगायतका कम्पनीहरूको बेटा भ्यालु धेरै देख्न सकिन्छ है त। त्यसैले गर्दाखेरि फाइनेन्स सेक्टरलाई पनि तपाईँहरूले यसरी नै वाच लिस्टमा अथवा बाइङ लिस्टमा राख्न सक्नुहुन्छ तपाईँहरूले एक लेभलमा।
होइन। एमएसिडीबाट पनि एकचोटि हेरिहालौँ होइन। एमएसिडीबाट बाई आएको अलिकति पहिल्यै हो होइन, सेल आइसकेको छैन, त्यसैले गर्दाखेरि पनि तपाईँहरूले फाइनेन्स सेक्टरलाई एकदमै वाच गर्न सक्नुहुन्छ है त। मैले त यही एरियातिर भनेको थिएँ होइन, यसलाई ब्रेकआउट गर्छ जहाँसम्म जस्तो लागेको थियो मलाई। यो एउटा रातो क्यान्डल बनेको थियो, यसलाई अब माथितिर ब्रेकआउट दिन्छ भने तपाईँले एक लेभलमा बाई गर्नु होला भनेर मैले भनेको थिएँ होइन। जसले गर्दाखेरि जो जो साथीहरूले बाई गर्नुभयो होइन उहाँहरूलाई बधाई छ है त। टेक्निकलबाट हेर्दाखेरि त्यही नै हो होइन। टेक्निकल एनालाइसिसबाट जाँदा जाँदै कन्क्लुजनमा तपाईँले यो एरियाभित्र छन्जेल तपाईँले कुनै पनि ट्रेड नलिनुहोस्, बाई पोजिसन पनि नलिनुहोस्, सेल पोजिसन पनि नलिनुहोस्। यो एरियामा भित्र छन्जेल योभन्दा तलतिर ब्रेकआउट दिन्छ भने मात्रै उ गर्नुहोस्, माथितिर ब्रेकआउट दिन्छ भने केही लेभलमा होल्ड त अब टाइटली होल्ड गर्नुहोस्, केही लेभलमा तपाईँले बाई पनि गर्न सक्नुहुन्छ होइन। मार्केट ठिकठाकै अङ्कले बढेको छ आजसम्म हेर्दाखेरि चाहिँ होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले हामीहरू एउटा अहिले के छ भन्दाखेरि एउटा बियरिस अर्डर ब्लकको एरियामा छौँ है त। यो क्यान्डल चाहिँ हाम्रो कस्तो प्रकृतिको टाइपको छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यस्तो प्रकृतिको टाइपको क्यान्डल देखिन्छ होइन। यो ठ्याक्कै एउटा बुलिस माराबुजु क्यान्डल बनेको थियो, अर्को दिन रेड क्यान्डल सेम छ होइन। त्यसपछि भोलि एउटा ग्याप ओपनिङ भएर मार्केट माथितिरको यात्रा गर्छ भने पुनः रिटेस्ट गर्न आएको बेलामा यही एरियामा हामीहरूले बाईलाई पनि हेर्न सक्छौँ, नत्र भने बाई हुने चान्स चाहिँ एकदमै कम हुन्छ। तर आज अलिकति मार्केट 1 बजे पछाडि चाहिँ एकदमै राम्रो स्विङ आएको भएर त्यो पनि हुनसक्छ कि भन्ने हाम्रो अनुमान हो है त। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने म त्यो पनि तपाईँहरूलाई देखाइदिइहाल्छु होइन। सर्ट टर्मको लागि चाहिँ हेर्छौँ। आज कुमारी ब्याङ्कमा बाई सिग्नल आएको छ, टार्गेट 265 छ, स्टप लस 209 रुपियाँ। त्यसै गरी आज एनआइएलमा रहेको छ, आजको टार्गेट 1151 छ भने स्टप लस 906 रुपियाँ। त्यसै गरी एसपिआइएल रहेको छ, यसको स्टप लस चाहिँ 970 रुपियाँ हो भने टार्गेट 1165 रुपियाँ रहेको छ है त। अरू दुईवटा म्युचुअल फन्ड रहेका छन्, हामीहरूले यस्तै उसलाई म्युचुअल फन्डलाई चाहिँ हेर्दैनौँ, हामीले अर्डिनरीलाई नै हेर्छौँ होइन। जसले गर्दाखेरि चाहिँ एसएस प्रोबाट आएका बाई सिग्नलहरू यिनै थिए है त। त्यसै गरी आज ब्रोकर वाइज हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको सेल रहेको देख्न सकिन्छ होइन। त्यसै गरी 45 नम्बरको बाई छ, अरू सामान्य रहेका छन्, 6-7% मार्केटको टर्नओभर ओगटेका छन्। नासा 58 र 45 नम्बर विगत धेरै कारोबार दिनदेखि नै यिनी टप 2मा आएको देख्न सकिन्छ होइन। त्यसैले गर्दा यिनी ब्रोकरहरूको के छ त्यो पनि हामी हेरिहालौँ होइन। 58 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भने यसको बाईमा शिवम, एसएचपिसी, केबिएल रहेको छ भने सेलमा हेर्नुहुन्छ भने एमकेजेसी, एसएचएल, एलबिबिएल लगायतका कम्पनीहरू सेल लिस्टमा रहेका छन् है त। 45 नम्बर ब्रोकरको फेरि बाई बढी छ होइन। एसएचपिसीलाई 18% बाई गरेको छ, एचआरएल, एचडिएल लगायत कम कमै छ होइन। सेलमा भने अपी, एसएचपिसी, शिवम लगायत त्यति धेरै ठुलो सेल छैन 45बाट, तर 58बाट भने अलिकति सेल देखिन्छ है त। मार्केट तपाईँहरूले विगत केही कारोबार दिनदेखि चाहिँ एकदमै नेप्से पनि भोल्टाइल भएको देख्न सकिन्छ होइन। साथीहरूले चाहिँ अलिकति इन्भेस्ट पनि पहिले गरेका साथीहरूले एकदमै राम्रो प्रफिट पनि भएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा केही सेल आउन सक्छ भन्ने मात्रै हो, तपाईँहरूले होल्ड चाहिँ गर्न सक्नुहुन्छ। हाम्रो टार्गेट चाहिँ यो होइन, हाम्रो टार्गेट अलिकति माथि 4500भन्दा माथिकै टार्गेट हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ हाम्रो खरिद कार्य यहाँ सकाउने हो। त्यसैले गर्दाखेरि हामीहरूले सर्ट टर्मलाई हो अथवा थोरै केही तल 8-10% तल किन्न पाइन्छ कि भन्ने हिसाबले चाहिँ बिक्री गर्न सक्नुहुन्छ है त। नत्र भने बिक्री गर्नलाई त्यति हतार गर्नु चाहिँ पर्दैन। अहिले टेक्निकल्ली हेर्ने भन्दा पनि अहिले चाहिँ मार्केटमा एकुमुलेसन गर्नुपर्ने फेज हो यो चाहिँ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते। कन्क्लुजनमा जाँदा जाँदै तपाईहरुले यस्तो रेड क्यान्डल यो एरियामा पनि बनेको देख्नुहुन्थ्यो हैन। यस्तो एरियामा एउटा रेड क्यान्डल बनिसके पछाडि अर्को दिन ग्रिन क्यान्डल बनेको रेकर्ड छ हैन, जसले गर्दाखेरि भोलि एउटा ग्रिन क्यान्डल बन्छ भने सेलको लागि हतार गर्नु परेन हैन। एउटा फेरि पुनः रेड क्यान्डल बन्न थाल्छ भने तपाईहरुले एक लेभलमा सेललाई हेर्नु होला, किनकि लगातार दुई दिन चाहिँ अलिकति रेड क्यान्डल बनिसके पछाडि क्यान्डलले पनि सेल दिएको मानिन्छ र आम जनमानसको सेन्टिमेन्ट अथवा मासको सेन्टिमेन्ट चाहिँ के हुन्छ भन्दा केही नेगेटिभ भएको हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईहरुले एक लेभलमा सेललाई हेर्नु होला है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।